मोरङको जहदा गाउँपालिकामा हालै सम्पन्न तीनवटा पुलहरूको उद्घाटन समारोह उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहको करकमलबाट सम्पन्न भयो। सो कार्यक्रममा प्रदेश सभा सदस्य अमृत अर्याल, गयानन्द मण्डल, जहदा गाउँपालिकाका अध्यक्ष जितेन्द्र प्रसाद साहलगायत जनप्रतिनिधिहरूको उल्लेखनीय उपस्थिति थियो। तर सो कार्यक्रम सार्वजनिक भए लगत्तै सामाजिक सञ्जालमा विभिन्न खालका प्रतिक्रिया आउन थाले। केही त काम गर्ने कालु, मकै खाने भालु भनी आलोचना पनि गरे। यसै विषयमा स्पष्ट जानकारी लिन हामीले मोरङ क्षेत्र नम्बर 5 का भूतपूर्व संघीय सांसद तथा पूर्व आपूर्ति मन्त्री शिवकुमार मण्डल ज्यूसँग कुराकानी गरेका छौँ। जहदा गाउँपालिकामा 75-76 सालमा संघीय सरकार र प्रदेश सरकारको बजेटबाट निर्माण भएको योजना कसको पहलमा अघि बढाइएको थियो?
अब सङ्घीय योजना जति पनि भयो, चाहे त्यो लोन्द्राको पुल होस्, चाहे कि लक्ष्मण मार्गको कुरा होस्, सडककै कुरा होस्, जति पनि बनेको छ त्यो योजना बजेट कति सालमा आएको भन्ने कुराले प्रश्न पार्दछ। त्यसैले 74 सालमा सङ्घीय सांसद म आफै जितेको र चाहिँ 74 सालमा प्रदेश सांसदको रूपमा चाहिँ जयराम यादव रहेको थियो। अब हाम्रो पहलमा त्यतिखेर मलाई लाग्छ हाम्रो पार्टीको सरकार स्थानीय तह यहाँ प्रदेशमा पनि भएको र सङ्घमा पनि भएको हिसाबले हाम्रो पहल चाहिँ भयो, माथि पनि भयो तल पनि भयो र त्यसको आधारमा मलाई लाग्छ त्यो बजेट कुन शीर्षकको र कुन मन्त्रालयको हो भन्ने कुरा प्रश्न गर्दछ। अब पुलहरू चाहिँ तपाईँको भौतिक पूर्वाधार अन्तर्गतको चाहिँ पुल महाशाखाबाट आएका योजनाहरू त्यो सङ्घमा चाहिँ प्रस्ताव गरेको अथवा सङ्घमा पहल गरेको तर्फबाट आएको छ। अब यहीँनिर हाम्रै पनि पार्टीको तर्फबाट इन्द्र आङ्बो चाहिँ अर्थमन्त्री भएको बेला राम लक्ष्मण मार्गको निम्ति चाहिँ प्रदेशकै बजेटबाट भए पनि यो बजेट चाहिँ योजना पार्नुपर्छ भनेर चाहिँ थुप्रै यस्ता दर्जनौँ योजनाहरू, दुई चार दर्जन योजनाहरू नै हामीले त्यतिखेर पहल गरेर आएको स्थिति हो। अब एउटा चाहिँ अचम्म के लागेको छ भने हिजो चाहिँ तपाईँको 2 दिन अगाडि मात्रै पनि मैले थाहा पाएअनुसार चाहिँ अब सहरी विकास मन्त्री अहिलेको वर्तमान सरकारको उपप्रधान तथा सहरी विकास मन्त्री को उपस्थितिमा चाहिँ शिलान्यास गरिएको छ। मन्त्रीको हैसियतले आउने कुरा एउटा, त्यो पनि कुन ठाउँमा र कुन सन्दर्भमा आउने भन्ने कुरा हो। यो चाहिँ नक्कली प्रकारको चाहिँ आशो के अरे जस लिनका लागि काम गर्ने बेलामा कुनै पहल नगर्ने, तर चाहिँ अहिलेको चाहिँ प्रदेश सांसदको जुन खालको रवैया देखेँ मैले अमृत अर्यालको, यो नौटङ्गीबाज बाहेक अरू केही पनि होइन। योजनामा यदि त्यो आँट भए अहिले थुप्रै समस्याहरू छ, त्यो समस्याहरूको समाधानका निम्ति पहल गरे भइहाल्यो। केन्द्र सरकारमा पनि उहाँहरूको सहभागिता छ, प्रदेश सरकारमा पनि उहाँहरूको सहभागिता छ। तर चाहिँ तपाईँको 76-75 आएको बजेटको योजना पुरा भएको छ, त्यसलाई चाहिँ एउटा प्रक्रिया विभागीय मन्त्रीहरू, विभागीय चाहिँ निकायहरूले चाहिँ त्यसलाई उद्घाटन गर्ने कुरा एउटा हो। जो चाहिँ विभागीय नै नभइकन गैर विभागीयबाट चाहिँ मन्त्री पनि आउने अनि सांसदले पनि अनावश्यक रूपमा जनतालाई भ्रम पार्ने जुन खालको भ्रमित गर्ने खालको चाहिँ खेलहरू भएको छ, यो चाहिँ अब निन्दनीय प्रकारको छ। फेरि यो कुरा चाहिँ मलाई के लाग्छ भने यसको निर्णयकर्ता भनेको जनता हो र जनताले यसको चाहिँ सही मूल्याङ्कन गर्छ भन्ने नै लाग्छ।
ती योजनाको उद्घाटन गर्दा वास्तविक पहलकर्ता जनप्रतिनिधिहरूलाई किन व्यवस्था गरियो होला त?
अब यस्तो यहाँ चाहिँ हाम्रो चाहिँ कस्तो छ भने हाम्रो चाहिँ खासमा चाहिँ प्रवृत्तिहरू कस्तो छ भने चाहिँ 4 आनाको मुर्गी 12 आनाको मसला भन्छ नि, काम चाहिँ 1 रुपियाँको गरेको छ, 10 रुपियाँको चाहिँ प्रचार गर्छ मान्छेले बढी। त्यसैले हाम्रो यो खालको कल्चर पनि त्यति राम्रो कल्चर होइन र मलाई लाग्छ म चाहिँ त्यस्ता कुराहरूको चाहिँ खासै धेरै महत्त्व दिने, किन कामको प्रतिस्पर्धा गर्ने हो, बढीभन्दा बढी जनताको सेवा दिने, बढीभन्दा बढी चाहिँ जनताको आवश्यकता र आकाङ्क्षालाई पुरा गर्नका लागि पहल गर्ने, मेहनत गर्ने, तर चाहिँ नक्कली प्रकारको चाहिँ यस्तो मिडियाबाजी गर्ने, प्रचार गर्ने अनि त्यस पछाडि 1 रुपियाँको काम गरेको छैन 10 रुपियाँको प्रचार गरेको छ, यस्ता प्रचारबाजी जो हाम्रो समाजमा अहिले विद्यमान भएको छ, यो प्रतिस्पर्धा तपाईँको चाहिँ बेमौसमको बजा बजाउने, तपाईँको जस लिने खालको चाहिँ अब काममा भन्दा पनि तपाईँको चाहिँ त्यत्तिकै चाहिँ फोटो खिचाउने होइन, भिडियो हाल्ने, त्यो खालको जस लिने खालको जुन गलत प्रवृत्तिहरूको विकास भएको छ, यो चाहिँ साँच्चै आफैमा चाहिँ एउटा चाहिँ गलत प्रवृत्ति हो भन्ने लाग्छ र अहिले जे भइरहेको छ त्यो पनि त्यही अन्तर्गत पर्छ भन्ने लाग्छ मलाई।
जस्तै राजनीतिक मर्यादा र इमान्दारिता कायम राख्न वर्तमान सांसदहरूको पूर्व सांसदहरूलाई सम्मानपूर्वक उद्घाटन कार्यक्रममा समावेश गर्न उचित हुँदैन?
अब यस्तो छ, अब त्यसमा त मलाई त धेरै चासो पनि छैन, त्यसमा उद्घाटनमा म किन जाने, म त जनतासँग जोडिएको मान्छे हो, जनताले बुझ्नुपर्छ। अब यस्तो नक्कली कुरासँग मलाई त्यति सरोकार पनि भएन। अब सरोकारवालाहरूलाई सबैलाई राखेर उद्घाटन गर्दाखेरि मन्त्री हो, अब सांसदको प्रदेश सांसदको त के अर्थ भएर त्यहाँ, अब सङ्घीय मन्त्री पनि आउँदाखेरि पनि त्यसको ब्याकग्राउन्ड, त्यसको रियालिटी होइन, यथार्थ र वास्तविकता नबुझिकन हचुवाको भएर पार्टी कार्यकर्ताले बोलायो भन्दैमा दौडिदिने होइन, चाहिँ नयाँ जो प्रकाशमान सिंहको जुन खालको रवैया देखियो त्यो पनि यो जस लिनका लागि चाहिँ ललाहित भएको होइन, प्रतिस्पर्धा गरेको, बजेट दिनु त कता हो कता, प्रचारबाजी गरेर चाहिँ तपाईँको जस लिनेतिरको होडबाजी हो। त्यसैले अब यसमा चाहिँ पूर्व सांसदहरूलाई बोलाउनु पर्थ्यो पर्दैन थियो एउटा विषय हो, त्यो आवश्यक थियो कि थिएन भन्ने कुरा। तर चाहिँ तपाईँको चाहिँ अब जे खालको चाहिँ प्रवृत्तिहरू मौलाएको छ, देखिएको छ, यसले चाहिँ जनतालाई भ्रम दिने कुरा। अब जनता त्यति मूर्ख छैन, जनताले रियालिटी र वास्तविकता बुझेको छ। त्यसैले म सबै कुरा के भन्छु भने यो सबैको मूल्याङ्कन र निर्णय गर्ने भनेकै निकाय भनेकै जनता हो।
जस्तै यसमा एउटा उखान पनि अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ सर। ती जहदा गाउँपालिकाकै युवाहरूले एक दुईवटा उखान पनि सामाजिक सञ्जालमा राखिरहेका छन्। त्यसमा के भन्छ, काम गर्ने कालु मकै खाने भालु भन्ने जनताको अनुभव नेपाली राजनीतिकभित्र किन दोहोरिरहेको छ?
अब यो चाहिँ यो जे उठाएको छ सामाजिक सञ्जालमा जे कुरा उठाएको छ त्यो जायज उठाएको छ। अब त्यो जनताको यो लेभलबाट, जनताको स्तरबाट चाहिँ यस्ता कुराहरूको गलत प्रवृत्तिको चाहिँ विरोध हुने कुरा, गलत प्रवृत्तिहरूलाई चाहिँ तपाईँको चाहिँ अब चाहिँ एक्सपोज गर्ने कुरा होइन, चाहिँ गलत चिन्तनहरूलाई एक्सपोज गर्ने कुरा चाहिँ जनस्तरबाट जसरी चाहिँ सामाजिक सञ्जालमा जे आएको छ त्यो उचित र न्यायिक नै छ भन्ने लाग्छ मलाई। त्यो उठाउनु पनि पर्छ र जनताले बुझेको पनि छ, उठाइ पनि भएको छ।
विकास योजनाको श्रेय सही व्यक्तिलाई दिनु नपाउनु जनताको विश्वासमा कस्तो प्रभाव पर्न सक्छ?
अब एउटा कुरा त के हो भने अहिलेसम्मको हाम्रो परम्परा नेपालको राजनीतिको संस्कारै कस्तो बन्यो भन्दाखेरि एउटा तपाईँले राम्रो काम गरे पनि चाहिँ तपाईँको राम्रो कामको जस तपाईँलाई दिन नचाहने जो आम संस्कार छ यो चाहिँ नेपालको राजनीतिमा चाहिँ यो सबै यो माथिदेखि तल, यहीँको मात्रै पनि कुरा होइन, माथिदेखि तलकै चाहिँ यो प्रवृत्ति चाहिँ तपाईँको जसले राम्रो गर्यो त्यसलाई राम्रो भन्ने, गलतलाई गलत भन्ने त्यो आँट र हिम्मत छैन। यो चाहिँ आग्रह पूर्वाग्रहीले चाहिँ ग्रसित भएको समाज र पोलिटिसियनहरू, खास गरिकन पोलिटिसियनहरू चाहिँ आग्रह पूर्वाग्रहले ग्रसित भएको र चाहिँ कसैले पनि राम्रो गर्यो भने चाहिँ कसैले चाहिँ राम्रोको कुरा राम्रो नगरिदिने र चाहिँ बरु जसरी भए पनि चाहिँ गलतै गरे पनि सबैको जस आफैले पाउनुपर्ने जुन खालको प्रवृत्तिहरू छ, यो प्रवृत्ति हाम्रो समाजको चाहिँ ठुलो घातक प्रवृत्ति हो र यो प्रवृत्ति सबैतिर छ, सबै तहमा छ, स्थानीयदेखि लिएर माथि प्रदेशदेखि लिएर सङ्घसम्म छ। त्यसैले यस्ता गलत प्रवृत्ति अब चाहिँ यसका विरुद्धमा चाहिँ युवाहरू जाग्नु पनि पर्छ र सही र सत्य र यथार्थ र वास्तविकताको पक्षमा चाहिँ उभिनुपर्छ। र त्यस अन्तर्गत मलाई लाग्छ अहिले सचेत युवाहरू, सामाजिक सञ्जालमा चाहिँ सहभागी भएका, टेक्नोलोजी र प्रविधियुक्त समाज, अहिलेका युवाहरूले मलाई लाग्छ यी सबै कुराहरू अब चिर्ने प्रक्रिया सुरु भएको छ। हिजोको जस्तो भ्रम, कसैले भ्रम दिँदैमा भ्रमित हुने, कसैले झुटो कुरा गर्यो भने पत्याइहाल्ने त्यस्तो छैन, किनकि मिनटभरि चाहिँ यथार्थ र वास्तविकता के हो भन्ने कुरा चाहिँ त्यो खोज्न सक्ने चाहिँ अहिलेको प्रविधि र टेक्नोलोजी त्यो स्तरको चाहिँ चेतनाको विकास पनि गरेको छ, मान्छेको त्यो स्तरको चेतनशील पनि छ। त्यस कारणले चाहिँ हामी के ढुक्क छौँ भने हामी त फेरि सकारात्मक र पोजिटिभ कुराको पक्षधर भएको कारणले, नेगेटिभ र गलत प्रवृत्तिको विरोधी भएको कारणले हामीलाई चाहिँ यस्ता गलत कुराबाट अब कुनै प्रभाव छ जस्तो मलाई लाग्दैन। यो गलतलाई गलत र सहीलाई सही जुन खालको सामाजिक सञ्जालमा जे आएको छ यो सही र ठिक हो र यो न्यायोचित कुरा नै हो भन्ने लाग्छ मलाई।
हस्त एनपी खबरबाट म देवनारायण शर्मा बिदा माग्दछु। नमस्कार।